टुङ सन्तमेरी समष्टि अन्तर्गत नयाँ बस्ती गाउँमा अन्य राज्यबाट आएर सरकारी नियमलाई पालन गर्दै होम क्वारेन्टाइनमा बसेका थिए। क्वारेन्टाइन अवधि कोरोना भाइरसको कुनै लक्षण नदेखे पश्चात क्वारेन्टाइन समाप्त भएको जानकारी आशाकर्मीहरूले दिए पश्चात यहाँहरूलाई गाउँवासीले खदा लगाएर धन्यवाद दिएका छन्। साथै यस कोभिड-19मा आफ्नो हरेक दिन सेवाको भावनाले दिनरात एक गरेर समाचारहरू संलग्न गरेर जनसेवा पुर्याउने पत्रकार सुरेन्द्रप्रति पनि सम्मान जनाएको छ।
तारिक 7 महिना र 2020को दिन आज हाम्रो विशाल तामाङको घरमा हामी उपस्थित छौँ र उहाँ चाहिँ क्वारेन्टाइनमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ आज क्वारेन्टाइन चाहिँ पुरा भएर चाहिँ हामीले यहाँबाट निम्नलिखित व्यक्तिहरूद्वारा हामीले निकाल्दैछौँ।
फोटो मात्रै हाम्रो एउटा पैसा निकाल्ने
हाम्रा समाजका सचिव अनि सभापति स्वयं मै भनौँ र एउटा हाम्रो स्वास्थ्य कर्मचारी हुनुहुन्छ, माथि गोराईबाट आउनुभएको छ र हाम्रो वयोवृद्ध हाम्रो बिएस ब्लोन, राजेन सुब्बा अनि हाम्रो दुईजना यहाँनिर हुनुहुन्छ पत्रकार है, पवन राई अनि सुदर्शन है, सुरेन्द्र, उहाँलाई पनि एउटा मेरो तर्फबाट चाहिँ पहिलाबाटै म धन्यवाद टक्राउँदछु र पहिला सुरु चाहिँ अब विशाल तामाङलाई निकाल्नु पर्ने भएको छ होइन आजको दिनमा र वयोवृद्ध हाम्रो बिएस ब्लोनद्वारा चाहिँ उहाँलाई खदा अर्पण गरेर चाहिँ आज क्वारेन्टाइनबाट चाहिँ निकालिदिने म अनुरोध गर्दछु।
लगाइदिनु लगाइदिनु। ताली मार्दै ताली केटा।
हामीले पनि लगाइदिँदा हुन्छ नि त अब त। ल ल, मजाले बसेको, धन्यवाद।
ल, धेरै धेरै राम्रो।
सेक्रेटरी भनिदिइहाल्नु।
एकछिन एकछिन
सर्टिफिकेट।
है स्वास्थ्य कर्मचारी हाम्रो माथि गोराईबाट है, उहाँलाई पनि एउटा खदा अर्पण गरिदिनु चाहिँ म नम्र निवेदन गर्दछु।
एकछिन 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 कता हो? गयो गयो, एकछिन भरि बस्नुहोस्,
क्यामेरा क्यामेरा हराएको त हराएको।
म प्रिपेयर थिइनँ। यसो ल भयो।
भेला हुनुहुन्छ हाम्रो पदाधिकारी अन्त यो कोअर्डिनेटर हाम्रो कमिटीको हुनुहुन्छ समाजको सबै र पनि पाखाबाट पनि आउनुभएको छ। उहाँलाई एउटा धन्यवाद कार्यक्रम चाहिँ हाम्रो सचिव महोदयले दियोस् भन्ने म नम्र निवेदन गर्दछु।
अच्छा, विशेष अब यो विशाल तामाङको मेन चाहिँ अब के हो भन्दा कति तारिकको थियो?
ए सक्यो त।
19 तारिक आएको र आज चाहिँ आजसम्ममा चाहिँ उनीहरूले एकदमै गाउँको है सरकारको नियम, स्वास्थ्य विभागको नियमलाई एकदमै इमान्दारीपूर्वक पालन गरेर है यिनीहरूले चाहिँ अब स्वच्छ एकदमै निश्चल छरछिमेकीले पनि कहिले पनि त्यस्तो खालको उयो देखेन, जसमा कि अलिकति बाहिरतिर घुमेको के भनेर।
हुन्छ हुन्छ भाउजू, अब त पर्दैन सक्यो। माथि कुशलकोमा बस्छौँ न, आउँदैछौँ हामी उकालो। ल, मिठो चिया, मिठो चिया बनाएर राख्नु। अब आएको हामी।
हुनु त यिनीहरूमा त्यस्तो शङ्का त थिएन, यो कोरोना भाइरसको शङ्का त थिँदै थिएन र पनि एउटा चारैतिरको अब संसारको गभर्मेन्टको नियम मुताबिक चाहिँ के भएको थियो भन्दाखेरि त्यो नियम चाहिँ गाउँले लागु गर्नै पर्ने हुँदाखेरि चाहिँ यो स्थिति भएको। र अब यो उसको त घरमा त कन्डिसन त एकदमै मामले गर्दा एकदमै निक्लिनै पर्ने स्थिति हुँदाहुँदै पनि उसले एउटा गाउँको छरछिमेकीको है गाउँको सरकारको डर राखेर एउटा नियमलाई एकदमै राम्रो पालन गरेकोमा चाहिँ अब हामी गाउँको तर्फबाट चाहिँ अब उसलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिँदै अब यति भन्दै अब आज जति पनि भेला हुनुभएका सम्पूर्ण आशाकर्मीको बहिनी, साथै मिडियाका ज्वाइँ र अन्य गाउँका सबै दाजुभाइ दिदीबहिनी नै भनौँ है, उहाँहरू सब सम्पूर्णलाई हाम्रो समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै र यो कुरो चाहिँ के हुन्छ भनेखेरि अब जस्तो हामीले पहिला अब यो जिटिएले एउटा केही न केही व्यवस्था गर्दै थियो, तर उनीहरूलाई चाहिँ के परेन पाएन भन्दाखेरि जिटिएले चाहिँ गर्दाखेरि चाहिँ हुनाले गर्दा यिनीहरूले चाहिँ आफ्नै गाडी भाडा तिरेर आउनु पर्यो है। त्यो चाहिँ अलिकति हामीमा अब जिटिएको तर्फबाट अलिकति के छौँ भन्दाखेरि अब खेद प्रकट गर्दछु, किन उनीहरूको फर्स्ट ट्रेनमा आएको भए चाहिँ उनीहरू त्यो सिलिगुडी टु अब सोनादा गोराबारी कहाँ चाहिँ उयो गाडीकै व्यवस्थाले हुन्थ्यो, तर भएन है। र यो अब हामीले यो रिपोर्ट चाहिँ फेरि अब जस्तो यहाँ ज्वाइँले त अब उयसमै दिन्छ, मिडियामै दिन्छ होइन। र अब गाउँको चाहिँ हामीले त्यो मिडियाको कुरा हाम्रो नलेजमा पनि थिएन। र मेन कुरो चाहिँ हाम्रो चाहिँ एउटा यो गाउँ समाज चाहिँ एउटा सर्भिलेन्स ग्रुप, यो जस्तो टुङ सेन्ट मेरी समष्टिमा चाहिँ के अरे यो सिङ्गल सेन्ट मेरिसदेखि यता बालासन अब मार्गेस्टप डल्लै परे यति एरिया बागोडा साइड चाहिँ परेका हुनाले गर्दा चाहिँ यसमा चाहिँ हामी गाउँको तर्फबाट एउटा रिपोर्ट दिन्छौँ। अब ऊ चाहिँ आजदेखि क्वारेन्टाइन हुन त अन्य अन्य ठाउँमा हेर्दाखेरि 14 दिनमै निक्लियो, र पनि अब हाम्रो गाउँमा चाहिँ सच्चै निश्चल रूपै गरेकोले गर्दा फेरि पनि धन्यवाद भन्दै मेरो वक्तव्य यही शेष गर्दछु। धन्यवाद।
हजुर, जो तपाईँले चाहिँ यहाँनिर जो यो विशाल जो हुन्छ विशाल तामाङलाई चाहिँ तपाईँले हेर्नु आउनुभयो बिचबिचमा है, मेडिकल एउटा जो सिम्पल टेस्ट हुन्छ होइन, त्यसमा चाहिँ तपाईँले कस्तो प्रकारको पाउनुभयो यसलाई?
मार्केस्टप क्षेत्रको आशा।
कुनै सिम्टमहरू देखे तपाईँले?
हजुर, उसको सिम्टमहरू त देखा परेन।
हजुर।
म दिन बिराउँदै फोनमा पनि कल गर्दै सोध्थेँ भाइलाई होइन, जो भाइ चाहिँ हरियाणाबाट आउनुभएको थियो, तर उसको केही त्यस्तो सिम्टम देखा परेको थिएन।
हजुर हजुर। हजुर। हजुर हजुर। खासै भाइ त रेड जोनबाट आएको थियो कि त्यस्तो रेड जोनबाट आएको छैन है?
होइन, रेड जोन परेन।
रेड जोन थिएन है?
हजुर
किन हरियाणा त्यसो पनि रेड जोनमा छैन अहिले है। अन्त त्यसले गर्दा एउटा तपाईँले चाहिँ तपाईँको मतलब एउटा यो सिम्टममा चाहिँ उनीहरूलाई कुनै प्रकारको त्यस्तो सिम्टमहरू पाउनु भएन है?
हजुर हजुर, पाइनँ भाइको।
ए, अन्त चाहिँ आज 21 दिन बाद चाहिँ क्वारेन्टाइन यो मुक्त भयो।
हजुर, 21 दिन बाहेक त उसलाई पुरा।
अन्त तपाईँहरूले चाहिँ के सर्टिफिकेट दिनुहुन्छ, के को सर्टिफिकेट यो खास चाहिँ?
हजुर, खास चाहिँ अब यहाँ हामीले हेल्थको उयसबाट चाहिँ उहाँले 21 दिन पुरा गर्यो। अब उपरान्त उहाँलाई कता कता गएर कहीँ जग्गातिर गएर कोरोना लाग्यो भने चाहिँ हेल्थ डिपार्टमेन्टको उयसमा छैन।
एउटा सर्टिफिकेट मतलब दिएको कि उसलाई चाहिँ छैन, त्यस्तो खालको सिम्टम छैन, त्यो बिमारी छैन उसलाई,
अब लाग्यो भने चाहिँ हेल्थको जिम्मेवारी छैन भनेर चाहिँ दिएको।
जिम्मेवारी छैन। ए ए हुन्छ हुन्छ, हस्।